जय मसीह, नमस्कार सबैजनालाई। आज हामी चाहिँ हाम्रो सिएनसी क्यालगरी नेपाल चर्चद्वारा चाहिँ हामी आउटरिच जाँदैछौँ। सधैँ चाहिँ यस साल पनि हामी जाँदैछौँ। हामी अब यात्रातिर लाग्दैछौँ अनि बाँकी समय चाहिँ म बाँकी भिडियोमा देखाउँदै गर्छु है त। धन्यवाद। जय मसीह, नमस्ते। Guys, ready to go for the outreach. हामी चाहिँ सामान चाहिँ प्याक गरिसकेका छौँ, सबै कुरा रेडी भइसक्यो। Everything is good. You want to put something here? You can put there. And then we are ready to go, guys. See you. ल, हामी चाहिँ पिकनिकको यात्रा। यहाँ चाहिँ साथीभाइहरू सबै भेला हुँदैछन्। हेलो, जय मसीह, नमस्ते। के छ, के छ? Ready to go for picnic? Okay, ठिक छ, ठिक छ। ल, यता दिदी पनि हुनुहुन्छ। अझै एउटा दुईवटा परिवारलाई हामीले कुर्दैछौँ। आज चाहिँ पानी पर्दैछ, यसो पानी नपरोस् भन्ने विचार हो।
ल।
ल, जय मसीह।
झोला उस कुर्ती हाल्न बिर्सेछ।
Ready ready.
ए होइन, ठिकै छ, छ।
हेलो।
हेलो हेलो, जय मसीह,
मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल,
जय मसीह।
हामी रेडी टु पिकनिक, पिकनिक। ल,
Thank you for organizer team.
किन? हाँ, के भयो? के किन रोक्यो यहाँ? इमर्जेन्सी ब्रेक हानेर के भयो?
होइन, त्यो रोक्यो भने रोक भन्यो नि गाडीले।
ए,
मलाई त मेरो गाडीले रोक भन्यो।
मलाई नि अँ।
भन्यो, फ्याटिक भन्यो होइन सबैले।
हामी चाहिँ फर्गेट मी not पोन्डमा चाहिँ हामी जाँदैछौँ।
चलो।
ल ल, चलो चलो, गाडीको अन्दर।
Look like winter.
Yeah, look like winter है।
मेरी दिदीहरू सन्चो हुनुहुन्छ?
यहाँ चाहिँ हामी सर्ट ब्रेकको लागि हामी बसिरहेका छौँ।
पास किन है, पास किन, पास किन है, गाडी टिकट हान्छ।
यहाँ चाहिँ हामी चाहिँ अनलोड गर्दैछौँ सामानहरू। अब हामी चाहिँ यहाँ चाहिँ फर्गेट मी not पोन्डमा आइसकेका छौँ र अहिले चाहिँ हामी सबै सामानहरू अफलोड गर्दै अब चाहिँ हामी पार्किङ स्पटमा जाँदैछौँ। त्यसपछि चाहिँ हामी चाहिँ खाना खानेछौँ, ब्रेकफास्ट खानेछौँ अनि रमाइलो।
रमा दिदीलाई त फ्याक्क के त्यो शरीर हल्का भएर
Oh my God, ready?
Vijay.
Tent लगाऊ, टेन्ट।
विजय।
साँच्चै नै यो पिकनिक चाहिँ एकदमै चुनौतीपूर्ण वातावरण थियो। यो दिनमा चाहिँ 40 to 60% जति चाहिँ पानी पर्छ भनेर क्यालगरी वेदरले जनाइरहेको थियो। तर पनि हामी सबै मण्डलीका परिवारहरू प्रार्थनामा लागिरह्यौँ र साँच्चै नै हाम्रो पिकनिकको अन्त्यसम्म कुनै पानी परेन। एकदमै रमणीय, आशिषमय र एकदमै अविस्मरणीय क्षण पिकनिक भयो। यो पछाडिको सिन चाहिँ एकदमै रमणीय छ। साँच्चै नै हरियो पहाड, त्यसमाथि बादलले छोएको जस्तो देखिने आकाश, साँच्चै नै एकदमै दृश्य चाहिँ एकदमै
ल। जान्छ।
हामी चाहिँ अब
यो कता गराउने ब्रदर?
हामी चाहिँ अब खाना बनाउन चाहिँ रेडी छौँ।
कता बनाउने भन्नु त?
चुलो, नयाँ चुलो, gas.
कता
And then over there
बाँध्नु उता
our brother, what you call, Vijay is making some barbecue. Our uncle is sitting here. और पाक्छ आज, पाक्छ नि?
पाक्यो।
जय मसीहमा सन्चै हुनुहुन्छ नि, होइन?
सन्चै जान्छ।
ल,
विजयले त तरिका बोल्दै रहेछ, किन रहेछ?
त्यो सते टाइपको क्या त्यो।
Hey, come here. Hey, Simba, come here.
Singba is here.
Simba, come here.
Hello Singba, how are you? Good job. क्या बोलता है छोरी, सब ठीक ठाक है? ओहो, त्यहाँ त तम्बु त।
दिदी र तपाईँ
इन्भाइरोमेन्टले, वेदरले एकदमै च्यालेन्ज गरेको कारणले गर्दा र सेफ्टी रिजनको कारणले गर्दा पनि हामीले चाहिँ हाम्रो टेन्टहरू तिनवटा लगेका थियौँ।
अनि यो कर्नरमा राख्ने होला यो यसरी।
सबै टेन्टहरू हामीले खोल्यौँ। कुनै चाहिँ हामीले रुखमा अट्कायौँ भने एउटा चाहिँ स्ट्यान्ड थियो, त्यसलाई चाहिँ
अहिले राख्ने होला नि।
होइन, यो उठाउने हो नि त।
स्ट्यान्डमा अट्कायौँ।
अहिले आएन यहाँ कि कोनामा, यो हो त कोना।
फिजाम, पहिला फिजाम न, अझै फिजा टाइम अझै छ कि।
This corner already has this one.
आउँछ यहाँ।
फिजाउनु
गर त।
एकजनाले हामीलाई यो गरिदिनु त, लाइटरहरू।
भयो भयो, ओके। अब यसलाई फिजाम ल।
परेमा गरौँ ल।
होइन, माथि जान्छ होला नि यो त।
यहाँ पनि
तान्नु त ब्रदर।
Simba, quiet.
ल ल ल, चारैतिर र सोफिया ल।
तान त।
This one down, down. Andrew, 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 this one, do first this one. Down, down.
होइन, पहिला यो स्टिक उठाउनु पर्छ।
होइन होइन, आफै हुन्छ क्या, गर न। म जानेछु कि।
त्यसले गरेको नि राम्रो, यस्तो बाँध्नु पऱ्यो नि त।
बाँध्नु पर्छ माथि। गुरुआमाले बाँधिदिनु भयो। गुरुबा, गुरुआमाहरू, अङ्कल, बुवाहरू, आमाहरू यसमा बस्नुहुन्छ।
कैसे खेलेगा वो? दिखाओ मत ना, एक्साइटेड हो जाएगा वो। Hey, quiet. No.
होइन कि
ल ल, सबैलाई बराबर तान्नुपर्छ है। ए, त्यो पछाडिको चेयर हटाउँ त। ए, यस्तो हो। होइन, अझै अझै फराकिलो गर्नुपर्छ होला खालि। ब्रदर, फोन गर्नुपर्छ होला क्या सायद यस्तो। तान त। थोरै थोरै। तिमी अलिक अलिक पारि जाऊ।
नहीं नहीं, ये जान्छ नि, ये जाता
ऊपर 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 जाना चाहिए, ऊपर। उसका लॉक खोलो, लॉक खोलो, लॉक खोलो, लॉक ऊपर जान दो, जान दो, जान दो, फिर लॉक करना ऊपर।
ये जाएगा ना,
ऊपर जाएगा और जाएगा ऊपर।
ये है ना, ये ऐसा करके करो।
फिर लक कर देने का।
ये
हाँ, वैसा उसको अंदर अटकाने का।
हो गया? के हो कता? ए
होइन होइन, जान जान।
कता चरा चरा करता है, ऐसा मत करिए, ऐसा चरा चरा आवाज मत निकालिए।
अहिले बान्ने। अब यसलाई कुर्सी छ नि, कुर्सीमा चढेर गर्नु है।
ए, यो त यहाँ यस्तो भाँचिन्छ नि ब्रदर।
होइन होइन, त्यो निस्तो धेरै गरेर सोफियाले त्यसलाई उस गर माथि।
उसको लॉक करना है, लॉक करना है। हाँ, उसको लॉक हो गया,
हो गया, हो गया।
Done?
हो गया, हो गया।
Okay, where need to put there? On the side? यो चाहिँ तान्ने हो यसले। यसलाई चाहिँ बान्ने।
यहीँ ठिक छ नि त।
के गर्ने? यो बान्ने, यो।
यहीँ के हो?
ये टाइट ऊपर जाओ, उसका लॉक अनलॉक करो पहले।
ए, त्यहाँ टाइट नभएछ नि।
हाँ, अभी उठाते ऊपर।
माथि तान।
छोड़ दो, छोड़ दो, लॉक छोड़ो। हाँ, लॉक हो गया, लॉक हो गया।
This one.
हाँ, अभी लॉक हो गया।
फर्स्ट टाइम होइन?
This one, okay? Free माल, फ्री माल। वालमार्ट फ्री।
अब काँटी ठोक नि, अब अहिले केटाकेटीलाई भत्काइदिएन।
ल ल ल भएन।
नो नो,
यसको किन राख्ने?
यही रहने दो, यही रहने दो, यही रहने दो।
सबैले राखिदिने हो? हो? ठिक हो।
ल ल, काँटी ठोक ल। ल त काँटी।
यसको यो यता यता उठ्यो नि त, यो धेरै आडै भयो कि आडै हो गयो, थोडा यस्ता टेढा मेढा हो।
अलि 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 यो छ नि।
नहीं, वो जगह की वजह से ना, वो जगह की वजह से ऐसा हो गया हो।
जीजाजी डाल दो।
बरोबर है।
ए समेत ढुङ्गा छ नि यहीँ।
खै कहाँ छ ढुङ्गा?
उसको ठोकना पड़ेगा।
इधर तो पत्थर है इधर।
ये ठीक है, ये हो गया टाइट।
देना पड़ेगा। किसी के पास हिम्मत है कि नहीं है?
हैमर तो नहीं है।
ढुङ्गा ढुङ्गा।
It's okay. Sit down.
You have?
Good boy. Help गरेछौ? अङ्कललाई हेल्प गर है।
It's okay. It's okay. That's too hard. Wait, wait.
हाम्रो
This place is too hard.
Stone.
ठीक है, yeah.
It's okay. The sign already control. No problem.
Yeah. That's it.
Yeah.
No, this See, oh my God, what a power.
Because too much.
छोरी उता गर।
पहिला म्युजिक बजाउनु न।
Yeah, no?
This one you need to make straight.
बान्ने कुरा केही छैन, यति हो रसी।
इसको ही बांधना है, इसको ही बांधना है।
आज यो डिस्टर्ब गर्ने।
हाँ, इसको ही बांधना है, इसको ही बांधना है। बस।
छाउरीमा राखौँ है यहाँ।
ठीक है,
यसको उसको टोकरी खोइ माथिको।
यो स्पिकरको लागि हो।
होइन
ए कोही कोहीको अगमको क्यामेराको लागि हो।
होइन, पुलपिट हो के?
नहीं, स्पीकर का ही है वो। स्पीकर का ही ना?
नहीं,
नहीं?
पुलपिटको स्पिकर
पुलपिटको के त्यहाँ माथि टेबल थियो नि।
स्पिकर केमा हाल्ने त अनि? स्पिकर हाल्ने
अब त्यो नेटवर्कै टिप्दैन, के बजाउने अब?
वाइफाई टिप्छ नि त।
ब्लूटूथ से कनेक्ट करके आप लोग बजाना।
स्पिकर ल्याइकन माइक्रोफोन।
एउटा टेबलमा पुरा सजाउनु पर्छ है। खोज्दा खोज्दा हुन्छ।
अन्त मिलाउनु त त्यहाँ मिलाउनु के के हो? जीजाजी
पत्थर ढूंढ रहे ना, पत्थर नहीं ढूंढ रहे।
भान है भान। अहिले हावा लाग्यो भ्याउँछ।
यहाँ चाहिँ पुरा प्रिपेरेसन हुँदैछ आज हाम्रो पिकनिकको लागि। यहाँ चाहिँ हाम्रो अब ग्यास चाहिँ मजाले भर्र बलिसकेको अवस्था। ल दिदी, मेरो सामुएल अफिसियल युट्युब च्यानललाई के भन्नु पर्यो अरे? Like, share,
Like, share, subscribe, double tap tap guys, double tap tap. यो त डबल ट्याप ट्याप
Single tap. ल ल, ठिक छ, ठिक छ। र यहाँ हामीले चाहिँ टाट बनाउँदैछौँ।
होइन होइन, यहाँ मैले उस गर्दैछु कि।
काट्ने होला नि त्यसलाई, होइन?
को जाने हो? उयो झोला भुइँमा राख्नु।
एकातिर दाजुभाइहरूले चाहिँ टेन्ट लगाउने कार्यक्रम चाहिँ जारी गरिरहेका थियो भने एकातिर चाहिँ हाम्रा दिदीबहिनीहरू म्युजिकमा एकदमै पिकनिकको मजा अनि लिइराख्नु भएको थियो। एकदमै डान्स खोलेर डान्स गर्दै हुनुहुन्थ्यो भने अनि हामी दाजुभाइहरू चाहिँ टेन्ट मिलाउने कार्यक्रम गर्दै थियौँ।
ए।
साउन्ड यति हो, बढाइदिनु न। हो त, जान्दैन त, म त यति नै हो मेरो।
Same time, same time, same time, four people, same time.
सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। ए रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। ए रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, दोहोरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, दोहोरी उठ्नुभयो विजय भएर।
यो पछाडिको चाहिँ डाँडा चाहिँ एकदम रमाइलो छ। तपाईँहरू पनि यदि क्यालगरीको टच मी not कि forget me not, Forget me not पोन्डमा यदि तपाईँहरू आउने इच्छा गर्नुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ।
Forget me not.
It's very beautiful.
त्यसपछि चाहिँ हामी सर्ट एन्ड स्विट सर्भिसको लागि हामी तयारीमा जुट्यौँ। लिड चाहिँ हाम्रो पास्टर नियामा सबिना घिमिरेज्यूले गर्नुभयो भने, अनि वचनको प्रार्थना हाम्रो रोमा दिदी र वचन चाहिँ हाम्रो ज्ञानबहादुर राणा पास्टर हुनुहुन्छ, उहाँले दिनुभयो।
आउनुहोस्, हामी मिलेर बसिसक्छौँ भने हामी प्रार्थना सुरु गर्नेछौँ। खै भाइ, दुईवटा केटोहरू खै? उनीहरूलाई पनि सङ्गतिमा राख्नु। Andrew, Jason Arpan, come. Jason Arpan.
Jesu.
Hallelujah.
Hallelujah.
ऊ आए जस्तो लाग्यो मलाई हजुरको के अरे हाम्रो भाइ।
ए ल, उहाँहरू आउनुभएको कि होइन? ए हो हो रहेछ।
हो कि मलाई कता कता देखेँ जस्तो लाग्यो अनि।
ल त्यसो भने उहाँहरूलाई पनि पर्छ।
Hello, check. Hello. Hello, check, check, check. Hello, check. Hello, check, check. Hello, check, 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 check. Hello, check.
नमस्ते, नमस्ते brother.
Hello, check, check, check. Hello, check, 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 check.
बस्नु,
Hello, mic test. Hello, check.
सन्चै हुनुहुन्छ?
Check, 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 check. Hello, check.
बस्नु, राख्नु जता राख्नु।
Hello, check, check, check. Hello, check, check.
ओहो, नमस्ते नानुहरू, के छ? सन्चै?
Hello, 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 hello.
सानो मान्छे हो मेरो मामाले हो।
ल बस्नु एउटा चेयर काली।
That's okay, you can sit here.
खै त नानी त।
ऊ त के अरे भ्याएन नि त। खै त कान्छा कान्छी। नमस्ते। खै त कान्छो। ए भाइ त्यहाँ के छ भाइ?
सुरु गरौँ है। हुन्छ, सबैजना मिलेर बसिदिनु होला कृपया गरी। अहिले जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। Welcome to हाम्रो टिमलाई।
गर्न गइरहेको छौँ। सुरु गर्नुभन्दा अगाडि म प्रार्थना म आफैले गर्नेछु। आउनुहोस्, हामी प्रार्थनामा सबैजनाले शिर झुकाएर मलाई साथ दिनुहोला। पवित्र पवित्र महान अनि जिउँदो दयालु परमप्रभु, तपाईँलाई विशेष गरी म धन्यवाद दिन गइरहेको छु। प्यारो प्रभु, आजको दिन तपाईँले दिनुभएको यो महान अनि सुन्दर दिनको लागि हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। प्रभु, आज साँच्चै नै वेदर यति खराब थियो र पनि प्रभु हामीलाई तपाईँको अनुग्रहमा यस ठाउँमा आउनमा तपाईँले सहायता गर्नुभयो। हरेक बाधा विघ्नहरूलाई तपाईँले पन्साइकन यस ठाउँमा आइपुग्न सफल गराउनु भएको लागि हृदयबाट धन्यवाद। जो जति आउँदै हुनुहुन्छ उहाँहरूलाई आउनुमा तपाईँले सहायता गर्नुहोस्। प्यारो प्रभु, हाम्रो पास्टर किमलाई अनि उहाँको वाइफलाई अनि जो अर्को टिम हुनुहुन्छ उहाँहरू सबैलाई प्रभु तपाईँले सुरक्षा साथ आउनमा सहायता गर्नुहोस्। धन्यवाद। अनि आजको यो सङ्गति हामी सुरु गर्नेछौँ। तपाईँको हातमा प्रभु सुरुदेखि आखिरसम्म तपाईँले नै अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। प्रभु, आजको हाम्रो यो भजन र आजको वचनले यस ठाउँमा हो प्रभु धेरै ठुलो काम भएको होस् अनि हामी हरेकले आशिष पाउन सकौँ। प्यारो प्रभु, धन्यवाद छ महिमाको राजा। अनि प्रार्थना गर्छु म आफैलाई पनि तपाईँको हातमा तपाईँको ताजा अभिषेकले भर्न होस् प्रभु। आज म होइन, तपाईँ परमप्रभुको उपस्थितिमा म भएर बोल्न होस् प्रभु। अनि हाम्रो बिचमा तपाईँको उपस्थितिलाई हामी निम्त्याउँछौँ, तपाईँ हुन होस् प्रभु। धन्यवाद। हामी जुन भजन गाउनेछौँ हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस्, सिकाउनुहोस्, गला स्वर दिनुहोस् प्रभु। यस भजनबाट प्रभु यो वनमा यो साँच्चै नै प्रभु एउटा रिमोट ठाउँमा तपाईँ परमप्रभुको एउटा नौलो आवाजले तपाईँको महिमा हुन सकेको होस् प्यारो प्रभु। धन्यवाद दिँदै आजको सङ्गति तपाईँको हातमा राख्दै आशिष माग्छु जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ है, म विशेष गरी हाम्रो जति पनि हाम्रो टिममा आएर जोडिनु हुने हाम्रो आदरणीय ब्रदरलाई अनि हाम्रो नेपालबाट टाढाबाट हाम्रो बिचमा आउनुभएको छ। यसपालि एउटा सुन्दर मौका उहाँहरूसँग हामीले पिकनिक मनाउने मौका पायौँ। यो सबै प्रभुको योजना, उहाँको महानताको लागि पनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ अनि साथै उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। अनि विशेष गरी हाम्रो रोमा सिस्टरको फ्यामिली अनि हाम्रो निर्जला सिस्टर अनि अबिना सिस्टर, साथै सुमित्रा हाम्रो भाउजू लगायत हामी सबैले है आफू आफूलाई नै हामी एउटा धन्यवादको के भन्नु है, मलाई आज एकदम खुसीले के भन्नु भन्नु भइरहेछ है, एकदम म खुसी छु। म यति खुसी छु भने हाम्रो परमप्रभु झन् कति खुसी हुनुहोला है। प्रभुलाई धन्यवाद। अनि विशेष आउनुहोस्, हामी आज भजन गाएर आजको सङ्गति सुरु गर्नेछौँ। अनि हुनसक्छ हामीले सही एउटा चाहिँ मैले हिन्दी छानेको छु, मुक्ति दिलाए यीशु नाम, शान्ति दिलाए यीशु नाम। तपाईँ हजुरहरूले मलाई साथ दिनुहोस्। मलाई खास चाहिँ मेरो भोइस राम्रो छैन। पहिला हामी हेर न हेर सृष्टिको सुन्दरता भन्ने गाउनेछौँ, त्यहाँबाट अनि मुक्ति दिलाए यीशु नाम भन्ने गाउनेछौँ। हुन्छ है, सुरु गर्नेछौँ। माइक चाहिँ तपाईँले
होइन त,
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
एकदमै गला दुखेकोले गाह्रो भइरहेछ गाउनलाई। हुन्छ, अब हामी अर्को भजन लगत्तै गाउनेछौँ। मुक्ति दिलाए येशू नाम, शान्ति दिलाए येशू नाम। यो 80 नम्बरमा छ, हिन्दी 80मा छ। हुन्छ है, म हाम्रो रोमा सिस्टरलाई आउँछ नि है, रोमा सिस्टर अनि सुमित्रा भाउजूलाई म अनुरोध गर्छु है, मेरो भोइसमा भर नपर्नु होला, मलाई एकदम गाह्रो भएको छ। हुन्छ है, हामी सुरु गर्नेछौँ।
मुक्ति दिलाए येशू नाम,
हुन्छ, तपाईँहरूको बिचमा कुनै पनि एउटा गाना गाउनु मन छ भने छान्नुहोस्, जानेको सबैले। कसैलाई अगुवाई भएको छ?
बनपाखा।
बनपाखा, ओके। हुन्छ, बनपाखा गुन्जाइदेऊ सिवनकोमा चाहिँ 31 छ।
कति हो नम्बर?
291।
हुन्छ है, प्रभुलाई धेरै धेरै धन्यवाद। हामीले तिनवटा भजन गाउन सफल भयौँ। जानी नजानी गाए तापनि योबाट परमप्रभुको महिमा भएको होस्। हुन्छ, अब हामी यस पछाडि हामी वचन सुन्नेछौँ अनि वचनको पछाडि हामी हल्का छोटो टेस्टिमोनी हाम्रो आदरणीय विनोद अङ्कलबाट सुन्नेछौँ है। अनि यो वचनको समय चाहिँ म हाम्रो आदरणीय गुरुबा नेपालबाट भर्खरै आउनुभएको छ, यो समय म उहाँलाई दिनेछु। म उहाँलाई उहाँको नामबाट बोलाउन चाहिनँ, म चाहिँ उहाँलाई किनभने आदर गरेर मैले अङ्कल भनेको छु, उहाँलाई म यो समय दिनेछु। अनि यो वचनको लागि प्रार्थना चाहिँ म हाम्रो आदरणीय रोमा सिस्टरलाई प्रार्थना गर्छु।
आउनुहोस्, हामी सबै प्रार्थना गरौँ वचनको निम्ति।
हालेलुया, धन्यवाद पवित्र परमेश्वर प्रभु येशू मसीह, तपाईँको पवित्र अनि जीवित नामलाई हामी उच्च उठाउँदछौँ प्रभु। आज तपाईँले हामीलाई यहाँ यो समय दिनुभयो पिता प्रभुजी, र तपाईँको नामको हामी महिमा गौरव गर्दछौँ पिता, किनकि तपाईँ हाम्रो एकमात्र जीवित परमेश्वर हुनुहुन्छ भन्ने हामी सबै मिलेर हामी यहाँ घोषणा गर्दैछौँ प्रभु, र महिमा गर्दैछौँ भन्ने हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर। विशेष प्रभु अहिलेको समयमा प्रभु, यस जग्गामा प्रभु तपाईँको पवित्र वचन दिनका निम्ति तपाईँको सेवक आउनुहुँदैछ प्रभु, तपाईँ उनीहरूको साथमा रहनुहोस् पिता, उहाँको साथमा र उहाँलाई प्रभु तपाईँको
भन्नुपर्दा परमेश्वरको वचन मैले त्यति अनुभव पनि गरे होइन, र चाहिँ छोटो वचन र कोरिन्थीको पुस्तकबाट ल्याएको छु। कोरिन्थी पहिलोको 1 अध्याय, यसलाई चाहिँ चस्मा पनि चाहिन्छ फेरि।
पहिलो कोरिन्थी।
र पहिलो कोरिन्थी पहिलो कोरिन्थी 1 अध्याय 24 पदलाई हेरौँ र 25 पदलाई विशेष गरी हामी हेरौँ। किनभने परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। र 27 पदमा हेर्दा, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो है। र परमेश्वरले सबै कुरा चाहिँ उहाँले शून्यताबाट तयार गर्नुहुन्छ र शक्तिशाली र मूर्खता बुद्धिमानीहरूलाई चाहिँ उहाँले शर्ममा पार्नलाई छान्नुभयो है। र परमेश्वरको सामुन्ने हामी सबै घुँडा टेक्नु नै पर्छ है। र बुद्धिमानहरूलाई शर्ममा पार्न भन्दाखेरि है, धेरै ज्ञानी बुद्धिहरू, ठुल्ठुलो आविष्कारकहरू परमेश्वरको अस्तित्वलाई उहाँहरूले स्वीकार गरे हुँदैन। उहाँहरूको चाहिँ आफ्नै किसिमको घमण्ड हुन्छ बुद्धिजीवीहरूको है। र एउटा मैले यो क्रिस्चियन विश्वास भन्ने एउटा पुस्तक पढेको थिएँ। त्यसमा एउटा वैज्ञानिक पास्कल, जो गणितको चाहिँ यन्त्र तयार गर्ने, क्यालकुलेटर मेसिन तयार गर्नुहुने, उहाँ चाहिँ नि एउटा वैज्ञानिक र उहाँको बाबु चाहिँ नि कर अधिकृत हुनुहुँदो रहेछ। र बाबुको निमित्त चाहिँ नि उहाँले सघाउनको निमित्त क्यालकुलेटर मेसिनको चाहिँ नि आविष्कार गर्नुभएको रहेछ। है, पास्कल जो हुनुहुन्छ नाम, उहाँहरूले कसैले नाम थाहा पाउनु पनि भयो होला है। र उहाँको जीवनकालको चाहिँ नि अन्तिम समयमा चाहिँ परमेश्वरसँग उहाँले चाहिँ नि अन्तिम घडीमा चाहिँ नि परमेश्वरको चाहिँ नि धर्मप्रति आस्था राखेर उहाँले चाहिँ नि धर्मप्रतिको चाहिँ नि एउटा लेख तयार गर्नुभयो है। त्यो चाहिँ क्रिस्चियनहरूको निमित्त चाहिँ एउटा साहित्य बन्नु गयो भनेर भन्छ है। तर बुद्धिमानहरूलाई शर्ममा पार्ने, आखिरी परमेश्वरको चाहिँ नि सामु कुनै पनि शक्ति र बुद्धि हुँदैनन् है। र चाहिँ उहाँको चाहिँ अन्तिम घडीमा उहाँले चाहिँ नि त्यस प्रश्नहरू खडा गर्नुभयो कि एउटा म को हुँ भन्ने, म को हुँ भन्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि एउटा प्रत्युत्तरमा चाहिँ नि हामी पाउँदछौँ बाइबलमा, हामी परमेश्वरको प्रतिरूप भनेर चाहिँ नि खडा गरिएको मानव भनिन्छ है। र उहाँले अर्को एउटा प्रश्न राख्नु भएको छ हाम्रो उद्देश्यप्रति है। संसारमा चाहिँ नि हामी आयौँ, जन्म लियौँ होइन, हाम्रो उद्देश्यहरू हुन्छन्। हाम्रो उद्देश्य के हो, त्यसको चाहिँ नि हाम्रो चाहिँ नि जवाब छ। त्यसको प्रत्युत्तर हामी रोमीको पुस्तक 5:1 र 2 लाई पढिदिनुहोस् त। मलाई यहाँ हेरिरहन पनि सजिलो भयो, कसरी जान्छ भने रोमी।
यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछौँ।
र हामी चाहिँ नि परमेश्वरको एउटा परिवारको नातामा चाहिँ नि छौँ है। हामीले चाहिँ नि उहाँसँग चाहिँ नि परिवारको नाताले हामी स्वर्गीय स्थानमा चाहिँ नि उहाँसँगै बस्ने हामीले प्रवेश पाएका छौँ। र चाहिँ नि हाम्रो जीवन चाहिँ नि मूल्यवान छ। र चाहिँ नि अर्को प्रश्न आउँछ, यस जीवनमा, यो जीवनपछि के अर्को हाम्रो जीवन छ या छैन है? हामी यो जीवनमा चाहिँ नि हाम्रो उद्देश्यहरू चाहिँ नि हाम्रो के थियो र यसपछिको जीवन हाम्रो के हो, त्यो जीवन चाहिँ नि हामीसँग छ कि छैन भन्नको चाहिँ त्यसको उत्तर छ थेसलोनिकी, पहिलो थेसलोनिकी होला। यसपछिको हाम्रो जीवन 4:6, 4:13 हेरौँ।
तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्।
हाम्रो यसपछिको जीवन, हामी सुतिगएका, हाम्रो जीवन चाहिँ नि ढलिसकेपछि के छ त? हाम्रो जीवन अर्को छ। यो जीवन चाहिँ नि हाम्रो छोटो समयको जीवन हो। त्यसपछिको जीवन चाहिँ नि के छ? अनन्तको जीवन, कहिले पनि नाश नहुने जीवन पाउँदछ। हामीले त्यो जीवन लिनको निमित्त चाहिँ प्रभु येशूलाई विश्वास गरेर हामीले चाहिँ नि त्यो जीवन लिनेछौँ र उहाँको चाहिँ नि ग्रहण गरेर मात्र त्यो जीवन हामीमा छ भनेर उहाँले चाहिँ नि यो लेखहरू चाहिँ नि तयार पार्नु भएको हामीले यो पाउँदछौँ है। यदि हाम्रो चाहिँ नि यो अनन्त जीवन, नाश नहुने जीवन पाउनु छ भने हामीले चाहिँ नि प्रभु येशूमा उहाँलाई चाहिँ नि ग्रहण गर्नुपर्ने रहेछ है। यो जीवन चाहिँ नि त्यो प्रवेश पाउन अन्यहरूमा चाहिँ नि हामीले पाउन सक्दैनौँ है। ख्रीष्ट येशूमा मात्रै हाम्रो जीवनदाता हुनुहुन्छ भने उहाँको चाहिँ नि एउटा वैज्ञानिकले पनि उहाँले चाहिँ नि अन्तिम समयमा चाहिँ नि परमेश्वरमा घोडा टेकेको हामीले चाहिँ नि पाउँदछौँ है। त्यसकारण बुद्धिमानहरूको चाहिँ नि लाई शर्ममा पार्नलाई चाहिँ नि भनेर यो परमेश्वरको चाहिँ नि शक्तिको सामु चाहिँ नि कुनै कसैको पनि चाहिँ नि बुद्धिहरू लगाउन सकिँदैन कि उहाँ नै सर्वसर्वा हुनुहुन्छ र उहाँले नै हामीलाई ज्ञान र बुद्धि पनि उहाँले नै दिनुहुन्छ भन्ने एउटा लेख तयार पारेको चाहिँ नि भेट्टाएको थिएँ है। र चाहिँ नि खासै अरू मैले चाहिँ नि धेरै लामो चाहिँ नि वचनहरू त्यति दिनलाई चाहिँ नि सकेन। आज यही छोटो वचन यही नै।
Praise the Lord.
जय मसीह की।
अनि त्यसै गरी टेस्टिमोनी अर्थात् जीवन गवाही चाहिँ हाम्रो विनोद अङ्कलले दिनुभएको थियो।
यो पर्सन हिंदी जानते ना या सबको आता है, लेकिन और बहुत खुशी की बात है। Thank you very much pastor और सब एल्डर्स, सेक्रेटरी, ट्रेजरर, सब आपके जो कम्युनिटी है और ये नेपाली चर्च है, सबको मैं thank you बोलना चाहता हूँ कि ये गवाही को मौका दिया मेरे को। और ये नेपाली चर्च आज मैं एक महीने से आ रहा हूँ, देख रहा हूँ, लेकिन मैं ये चर्च 25 साल पहले ज्वाइन किया। नेपाली संगति में 25 साल से ज्वाइन किया। पहले 25 साल पहले रोमा के डैडी, हमारे बहू के डैडी बोले तो गतराज ब्रदर, उनके साथ 25 साल पहले से मैं नेपाली सर्विस में हूँ। अभी मेरे को नया नहीं है ये, मैं समझ सकता हूँ। आप पास्टर जो प्रीचिंग करते वो भी समझ सकता हूँ। और मेरा नाम विनोद इंगल्स है और मेरे पिताजी पहले से क्रिश्चियन थे, पिताजी भी थे, हम भी क्रिश्चियन में पैदा हुए, लेकिन प्रभु यीशु मसीह का नाम क्या है ये पता नहीं था हमको। सब खाली चर्च को जाना, बाइबल पकड़ने का, क्रिसमस मनाने का, ईस्टर मनाने का, लेकिन यीशु मसीह के नाम में क्या ताकत है, यीशु मसीह के नाम में क्या चीज़ है, ये कुछ मालूम नहीं था। लेकिन 1995 में मेरी वाइफ थी, थोड़ा एक एविल स्पिरिट का थोड़ा कार्य हुआ। तो एक पास्टर साहब को हमने बुलाए, पास्टर साहब को बुलाए, पास्टर साहब ऐसा ऐसा थोड़ा प्रॉब्लम है। फिर उसने प्रार्थना किए, दुआ किए, फिर हमको यीशु मसीह के नाम के अंदर क्या ताकत है, यीशु मसीह के अंदर, यीशु मसीह के नाम के अंदर शैतान चले जाता है, यीशु मसीह के नाम के अंदर हर चीज चंगाई मिलती, ये हमको तभी वचन का हमको फीलिंग किया। फिर तब से हम लोग का 5 आदमी थे, मैं, मेरी वाइफ और पास्टर एक और मेरा भांजा, ऐसा करके वो मिनिस्ट्री वहाँ से चालू हो गई। मेरी वाइफ चंगा हो गई, वो मिनिस्ट्री चालू हो गई। चालू होते होते आज बॉम्बे में मिनिस्ट्री है और 1000 तक भी लोग रहेंगे उसके। और इतना हम लोगों ने कार्य किया, परमेश्वर ने मेरे को ऐसा उपयोग किया, पास्टर नहीं था मैं, लेकिन जो ग्राउंड बनाने का, जो परमेश्वर की गवाही देने का और जो उनको लाने का, फिर अपने यीशु मसीह के नाम के अंदर क्या चीज़ है वो बताने का, ऐसा परमेश्वर ने बहुत आशीष दिया और ये बहुत से कार्य हमारे चल रहा। और विशेष करके परमेश्वर ने हमारे को 25 साल पहले रोमा के पिताजी से मिला है वेस्ट बंगाल में, न्यू जलपाईगुड़ी में। फिर हम लोग जाके फिर उनको ब्याह करके लाए और हमारे 2 बहुआ नेपाली है और इनकी छोटी बहन। तो ऐसा परमेश्वर ने कार्य किया है हमारे जीवन में, इसके लिए मैं प्रभु को धन्यवाद देता हूँ कि आज फिर एक बार मेरे को ये मौका मिला आपके चर्च में आने का और ये गवाही बांटने का। इसके लिए मैं परमेश्वर का आभारी हूँ। और इसके आगे वैसी तो गवाही बहुत है, 4-5 घंटा भी चलेगी गवाही, लेकिन मैं और थोड़ा थोड़ा आपको बताऊंगा परमेश्वर ने कैसा कार्य किया। और इसलिए पास्टर ये माइक।
अनि सेवाको अन्तिम प्रार्थना चाहिँ हाम्रो पास्टर किमज्यूले गरिदिनु भएको थियो।
म प्रार्थना गर्छु। 하나님 아버지 감사합니다. 우리 네팔리 형제자매들을 사랑하시고 하나님께서 오늘 이 귀한 자리에 보내주셔서 감사합니다. 하나님, 우리 모두가 하나님 안에서 한 가족임을 확인하는 귀한 시간이 되게 도와주시고 또 우리가 서로 사랑함으로 말미암아 오늘 한날을 하나님께 영광 돌리고 모두가 함께 기뻐할 수 있는 귀한 날 될 수 있도록 도와주시옵소서. 우리 네팔리 처치가 날마다 부흥하게 도와주시고 또 모든 네팔리 형제자매들이 이 교회에 나와서 하나님의 구원을 받으며 또 하나님을 알고 함께 하나님을 섬길 수 있는 귀한 은혜와 축복을 허락하여 주시옵소서. 오늘 한날을 주님께 올려드리며 예수님의 거룩하신 이름으로 기도하옵나이다. 아멘.
आशिषको प्रार्थना।
Thank you.
आशिषको प्रार्थना गर्नुपर्छ होला है, गर्नुहोस् न।
अहिले जाने बेलामा
जाने बेलामा भरे।
आगोमा। ल अब यहाँ तातो तातो यहाँ के अरे चिकन बनाउँदैछौँ, चिकन रोस्ट।
चिकन रोस्ट अझै भनेर कराएर सबै।
ल this is chicken and then cook by Mister Chhabi Rana. Hello bro, how are you?
Good man.
Chhabi KFC.
Yeah, you like KFC? KFC man, KFC.
ए राणालाई चाहिँ के त्यही बाटामा हो ब्रदर?
अँ, त्यो बाटोमा अहिले बनाउँछ बिन्ताले।
फेरि चट्टङ्ग पड्क्यो भने पनि आउँछ है।
हट्नु है हट्नु।
के उयो छैन भाइ?
हजुर।
के उयो रहेछ नि त उयो।
छ नि दिदी सबै। हामीले बिर्सेको दुइटा चिज मात्रै क्या दिदी अहिले।
यसमा चाहिँ सेलरोटी चाहिँ मजाले पाक्छ, ठुलो सेलरोटी, सेलरोटी जस्तो बनाउने पाएको
अन्त नि के नि सही सही पाँदा तातो तातो नि।
यहाँसम्म आएको तातो जस्तो मजा।
सेलरोटीको किङ उतै हुनुहुन्छ हजुरको छेउमा।
अन्त उहाँले
बुझ्नुभयो, यस्तो सेलरोटी हाल्नलाई यस्तो पऱ्यो।
एकजना मेरो उसलाई,
उतै गुरुआमा बिचरा,
एकजना क्लाइन्टलाई हो बिचरा।
गुरुआमा।
हेलो इभिनिङ, नमस्ते भन। नमस्ते, के छ?
के छ?
के छ? ठिक छ?
ठिक छ।
ल ठिक छ। ठोकिएको झन्डै।
सबै फोटो खिच्न गएछ, हामीलाई छोडेर है।
बेसन अलिक धेरै भयो पछि।
कस्तो हात स्विच अफ अन अफ गर, अन गर।
यहाँ पिकनिकको रमहट लिँदै हाम्रो ब्रदरहरू जेसन र अर्पण चाहिँ फुटबल खेल्दै हुनुहुन्छ र आफ्नो ट्यालेन्ट र स्किल पुरा देखाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है त। र जोसुवा पनि एकदमै फुटबल खेल्नमा एकदमै एक्टिभ देखिन्छ। साँच्चै नै फर्गेट मी नटको पोन्ड चाहिँ एकदमै सफा र चञ्चल छ।
बल खेल्ने मान्छे भन्दा चाहिँदो
तर मान्छे थुप्रै आएको है।
अब चाहिँ म यहाँ चाहिँ हाम्रो ल्याम्प सेकुवा पोल्नको लागि चाहिँ चारकोल जलाउन चाहिँ गइरहेको छु।
दिनु, हाम्रो गुरुबालाई पनि दिनु। गुरुबा
खानु।
बनाउँछ त्यसलाई, जो बस्छ जसले बनाउँछ त्यसलाई हात काट्छ भने त्यही हो। चिकन खाँदै गर्ने हो चिकन खाँदै गर है।
गुरुबाको यो हुनेलाई दिँदै भने हो,
तपाईँसँग बर्नर छ र?
बर्नर ल्याउनु भुलेको छु, योमा मात्रै बोलिहाल्छ नि।
यसमा बाल्छु म, बोल्छु।
प्लास्टिक त नबाल्नु होला कि हुन्छ? होइन, बाल्नु।
बालेर भोलि के ल लिएर आउन।
चटनी देऊ त, त्यो चटनी हालिदेऊ त सबैको।
हजुर हुन्छ हुन्छ, $2 हुन्छ हुन्छ।
अलिक चटनी बनाउनु मैले।
निर्जलालाई भन्नु न, पर छ होला नानी।
हजुर।
त मासु मलाई।
मासु
हुन्छ हुन्छ, yeah, I'm coming Pastor Nehama. खै त मलाई चिकन, खै त चिकन हामीलाई। खै त हामीलाई चिकन। ए आफै हो? खै त आफै आफै हो?
भाइ चिसो भइसक्यो, खानु खानु।
चिसो हुन्छ, ठिक हो, दिदीले भनेको ठिक हो। दिदीले गरिदिन्छ मेरो दिदीले, मेरो दिदीले।
खाँदै गर्छ, खाँदै गर्छ, खानु, चिसो भयो। बोलाउनु, खै कहाँ गयो माइक?
Hello, check, hello. Hello, check, check, check. Hello, check. Rama दिदी, रमा दिदी जहाँ पनि हुनुहुन्छ आउनुहोस् है। रमा दिदी, फ्रान्सेस दिदी, ए फ्रान्सेस भेना, जेसन, अर्पण जोसुवा, जेसन, अर्पण, जोसुवा, फ्रान्सेस भेना, रमा दिदी, कृपया गरी तपाईँ छिटोभन्दा छिटो स्टलमा आइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
खाना त एकछिनमा तताउने भन्दै थियो नि त। सबै बिचरा त्यो भाइ दाउरा लिनु पर्यो।
ओहो ब्रदर, दुःख पाउनु भयो नि। ए काली।
अब मैले के अरे भने कसै नमान्ने जा भन्दाखेरि।
बस्नु। ए मासु, ए निर्जलालाई के अरे मासु दिनु।
अचार कहाँ भाइ?
म झनै ग्यालरी झनै ग्यालरी। उठाएन। होइन, फोन के अरे फोन के अरे लाग्दैन, के अरे अलिअलि टावर थियो, लाग्दैन। ठिकै छ। जवान केटाहरू कताको।
निर्जला बहिनी दिन्छ कि?
भाइ तपाईँलाई?
अचार छ मलाई त।
ए दाजुभाइलाई त्यहाँ राख्नु न, अलि चोक्दै खानुहुन्छ नि त दुईजनाले।
हो।
तपाईँले आएको बाले भएन। तपाईँले बाले भएन। तपाईँले बाले भएन। यो त साइड साइड लगाएर बिचमा बालेर राम्रो पर्छ।
We have at home.
है? कहाँबाट?
बोलाउ दादाहरूले बोलाउ।
खामै रहेछ चिकन। आएको त हुन्छ।
यो
पहिला फेरि बल्दैन जस्तो लाग्छ मलाई, चिसो हो यो।
हो र।
अहिले त्यो आगो दाउरा बालेपछि।
मैले मेरो लिएर आउँथेँ नि, यहाँ चारकोलमा मजाले पाक्थ्यो। त्यहाँ झिरी पनि हाल्न
खामे खाम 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 खाम, परेको बिगार्ने हो।
कोइला त छ नि मसँग त।
चिकन खानु त
That's okay. You don't get it. You take it out? Auntie is gonna help you.
है।
पिरो कम नुनिलो थोरै भएको होइन, थोरै पिरो भएको मिठो।
होइन, ठिकै छ, ठिक। म के अरे, खासै भोक पनि लागेको छैन हौ।
होइन, खानु ब्रदर, खानु त।
Have more. Have more.
बोलेको आएको बोल्छ नि। कोइला चाहिँ माथि ठ्याम्मै राखिदिनु पऱ्यो। कोइला चाहिँ माथि पुगिदिनु पऱ्यो।
म त
गाडीमा त सबैको हुन्छ कि यस्तो होइन?
होइन, यो देशमा बस्ने मान्छेले चाहिँ त्यो
बाबु, you want more?
Jacket उनीहरू चाहिँ बोकिरहेको।
Yeah, daddy.
Huh?
Daddy is superhero, you know?
That's why I'm your daddy. I'm smarter than you. That's why I'm your daddy.
Before सानोले होइन, I don't like you भन्थ्यो, अहिले त ड्याडीलाई मिस गरेछ क्या, पछि पछि गर्छ।
She's smarter than me? She could be.
आउनुहुन्थ्यो म।
रोमा, प्लेट लिएर आउनु है।
2 रुपियाँको, 1 रुपियाँको चारवटा, 1 रुपियाँको चारवटा।
डलर भन नि, डलर।
चिकन थपिदिने हो केही?
हँ?
चिकन। अल्फा।
उसको बोला ल, जिजाजीको बोला ल।
तपाईँको फोन हो?
मेरो फोन उसकोमा छ।
खाना खानु दिदी छिटो।
त्यो फोन पनि लाग्दैन है अब त।
फोनै लाग्दैन।
पप्पाको फोन नै लगेको न अल्फा खाने के लिए। सोफी, तिमी खायो भने नि अङ्कललाई बोलाएर ल्याऊ ल। तिमी खाऊ अनि।
Coke, Coke, Coke. Soft drinks यहाँ खाने पचाउने। परेको म बेच्छु ल, खानु खाम।
अन्त बुवालाई फोन गर्नु
फोन त लाग्दैन यहाँ।
खै म स्पिकरबाट बोल्छु, स्पिकर।
दिदी, दिदी, ल। काँचा त ठिक हुने अरे क्या, दिदीले भन्यो ठिक भन्नुभयो क्या। दिदी हुनुहुन्छ नि मेरो दिदी दुईजना। रमा दिदी र अबिना दिदी हाम्रो चर्चको किचनको डिपार्टमेन्ट चर्च वृद्धि हुँदै गयो भने दुईजनाले जिम्मा दिने। दुईजनाले हेर्नु।
वही चेयर में बैठे लाल।
उहाँले भनेको चाहिँ अरूले फेरि मान्न पर्छ।
Hello,
कति अचार, अचार बाबु।
Hello, check, hello. Hello, hello. Hello, hello, hello. Hello, check, hello.
Hello, बस, बस।
Hello. Hello, check, hello. Hello, check, hello. Hello,
Coming soon, coming soon.
Hello, check, hello, hello. Hello, hello.
भेनालाई बोलाउनु पर्छ, भेना।
Hello, hello. Hello, hello.
Francis Jijaji.
Where is my Francis Mena?
Wherever you are, please come to the stall.
Miking गर्दा, माइकिङ गर्दा त।
Hello, Francis, brother-in-law, wherever you are, and what are you doing there? I mean, please come to the stall. Hello, hello. Hello, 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 hello,
Nepal, like this. Enjoy.
Hello.
Like this.
Hello.
सेकेन्डमा, माइक सेकेन्डमा, माइक सेकेन्डमा।
Hello. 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 Hello.
hello, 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 check, hello, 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 Francis brother, please come to the stall. Wherever you are, please. Everybody is eating here. Now this time to eat. Hello, Francis brother-in-law.
Alpha, where is your dad?
Hello. Hello. Hello, check, hello, hello. Hello, guys. Everybody is enjoying? How is the chicken? Chicken roast. गाह्रो छ, गाह्रो।
त्यो बाल्टी यहाँ राख्नुपर्छ भने।
Okay, guys. Carrying on. So, हाम्रो बार्बिक्यू चारकोल बल्यो त ब्रदर?
बलेन, त्यो चिसो भएर अब अर्को तातो बाल्टी।
भेना मात्रै छुट्यो, भेना।
हो र?
त्यो कोइला बन्छ कि अनि कोइला मुनि हाल्ने, यो त्यो बलेपछि मुनि हाल्ने के?
Hello. Hello, if Pratik is here, mommy is looking for you. Pratik Gurung. But he is still sleeping maybe.
प्रतीक आएको छ र? आएन होला। मामा यहीँ आउनुभएको छ प्रतीकको।
Hello. Okay, Jason and Arpan is here. Okay, no worries.
Hold on, guys.
Okay, everybody's here, right? Except Jijaji.
Hold on, guys. Working on it, working on it. Hold on, guys.
Okay, enjoy, guys, okay? We are here for enjoying and entertaining, okay? So, use the time. Come on.
Come on, guys.
Brother, पानी छ यहाँ, आफै सर्भ गर्नु पर्ने है।
चिसो खै त मलाई।
खाने
त्यो चियावाला बनाएको नि त,
यही हो कि यसैमा खाने? त्यो त उसो नि एक्स्ट्रा भएर पो दिएको हो, उसले दिएको त।
हामी जिरो कहाँ खान्छौँ त?
यता खोइ बिउहरू सारेर ल्याऊ है सोफिया।
निर्जला र सोफियाले चिसो हेरिदिने, चिसो हेर्ने।
यहाँ ठुलो गेस्टलाई चाहियो। कहाँ गयो? सोफिया कहाँ गयो?
अब हाम्रो नेपालीको बानी के त, अब जहाँ ठुल्ठुलो बाल डाँडा त्यहाँ डाँडा नगर्दा अनि त्यहाँबाट आएर अब फेरि एकचोटि गयो भने तिमीहरू you have to leave. त्यहाँदेखि भर्खर सेटअप गरेर त अब have to leave भनेर भन्यो। अनि त्यसपछि फेरि पनि हल्ला गर्न थाल्यो होइन माथि। अनि 11 बजे कसो भने तिमीहरू जा भनेर पठायो त राति 11 बजे। त्यसलाई म अघि राति अनि के होला?
धेरै भयो। अब भेना कहाँ गयो? भेना
यता चाहिँ उस हालिदिनु है चिसो।
एउटा प्लेट लिएर आएर फुपूसँग माग न, सानो प्लेट लिएर आउन न, फुपूसँग माग।
यहाँ चाहिँ चिकन रोस्ट पाकेर नै हामीले खाइसक्यौँ होइन।
आउँदैछ।
अनि हाम्रो यहाँ ब्रदरले बिचरा कति टाढा गएर
बिचरा नभन्नु न, मेरो हेत्तेरिका उसमा।
वुड लिएर आउनुभएछ फायर वुडको लागि। धेरै धेरै धन्यवाद ब्रदर।
Thank you.
ल हामी यहाँ समरमा पनि विन्टर जस्तो छ है, के गर्ने क्यानाडाको हालखबर यस्तै छ मौसम।
बाबा एक मिनट ल।
बाबु खाएन।
Close bracket. 25 kilometre बाटो भन्छ, 25 किलोमिटर अब 100 किलोमिटर प्रति घन्टा हिँड्दाखेरिमा त
खोइ त खोइ
ल बल्ल क्यामेरा भ्याइने बेलामा हेर न।
नाच नाच।
अब आउँछ एकछिनमा
अनि यहाँ चाहिँ हाम्रो साथी भाइहरू चाहिँ ल्याम्प सिलमा उनिरहेका छन् ल्याम्प बार्बिक्यूको लागि।
होइन, यस्तो कुनै खाँदैन, अनि तपाईँ कुनै मगरले पनि खाँदैन, कसैले लिम्बूले पनि खाँदैन क्या फेरि भनेर क्या।
तरिकाले। आयो ल छिटो आयो।
ल
के होला भनेर के मेरो त हातमै छ।
सर्कल बनाऊ न आप लोग, सर्कल।
खुट्टा दुख्यो, बुढेसकाल लागेछ, क्याल्सियम खाने पर्ने बेला भयो, घोडा दुख्यो।
क्युआरको लागि जग्गा बनाउँदैछ।
ल अब हाम्रो विजय ब्रदरले चाहिँ ल्याम्ब बार्बिक्यू गर्नलाई चाहिँ स्टार्ट।
ल अब हाम्रो ब्रदरले चाहिँ, हाम्रो Vijay Rana brother is going to cook lamb. सते बनाउँदै हुनुहुन्छ।
साइलाको पालो तताउने भेडा तेरो पालो आज।
साइला र काजा।
उयोले हम्काउनु पर्छ।
होइन होइन, बोलिसक्यो, अब हम्काउनु पर्दैन।
होइन, हम्काने उयो मजाले चरर हुन्छ नि, धुवा उयो उठ्छ।
आउँछ आउँदैन थाहा छैन। त्यही त्यो छोटो छोटो गर्नुपर्ने भनेको त्यही हो। यहाँ अट्दैन नि त। ए, यस्तो त मैले कि पहिलोचोटि देख्दैछु यार।
अब चौकी चाहिँ त्यतापट्टि होइन, अब यता फर्काउने ल।
यो अरूलाई पोल्छ कि।
यता चाहिँ के अरे विजय किचन सुरु भयो है।
विजयको किचन सुरु भयो, open. Vijay kitchen is open.
अब दीक्षा ओपन हुने टाइम हुन आँट्यो।
यो सकेपछि यो सकेपछि हो।
टाइम कति भयो? छैन, एकछिन है।
अहिले यो ल्याम्ब पाकेपछि।
दीक्षा किचन स्पेसल हो नि त फेरि एकछिन पछाडि।
लास्टमा।
लास्टमा। मेरो केकीले
Also open here.
Sumitra Kitchen.
Yeah, Sumitra Kitchen, but Andrew brother is helping. Nicola.
TK, TK.
TK, oh, okay. Okay, biryani open. Biryani kitchen also open here. Okay, biryani is open here.
Biryani is ready.
Biryani. Plate $3, $3. One plate $3.
कसले बेसी पैसा कमाउने?
Biryani.
बिरयानीले हो कि पोर्कले हो कि ल्याम्बले हो?
Yeah.
Salad, salad. How many dollar salad? Free, free? यो चाहिँ नेपाली अचार खै राम्रोसँग देखाउनु त। नेपाली अचार सर्भ बाई सिस्टर निर्जला। ल, बिरयानी कस्तो छ ब्रदर?
दामी छ यार, मिठो छ। अचार चाहिँ अझै मिठो छ के हो।
ए हो र?
रायता झन् बवाल छ।
ल।
Thank you so much.
ल ल। Biryani
It's so good, better than pork and goat. Chicken is always the best.
Okay, thank you. Okay, papad.
Papadum, papadum.
Papadum is here.
Papad ले ले, papad.
Papadum is served by Sister Vinita here. Salad is here. हाम्रो नेपाली स्टाइलको सलाद छ, प्लेन सलाद चाहिँ हाम्रो sister Christy is serving. Hello Christy, how are you? Good?
Good. आमालाई पनि यहाँ राखिदिन्छु है प्लेटमा। पापड। जोसुवा, लौ पापड खान्न आउन ज्यासन र
Biryani, Hyderabadi biryani.
Dum biryani.
Dum biryani.
Chicken dum biryani.
Chicken dum biryani.
No doubt.
And then here Ama is eating. Jai Masih, your sister is eating. Hello.
Yeah, Very nice.
Hello.
Hello, Jai Masih.
Nice food.
How is the food?
Different, different types.
Okay.
Thank you.
भन्नुहोस्, how is biryani?
Biryani good, nice.
Okay.
Very good.
Okay. Okay, Pastor Kim, how is biryani?
Yeah, good, delicious.
Very okay, thank you.
Thank you.
Okay. बाबा चाहिँ यहाँ अब खाना कुर्दै हुनुहुन्छ। ल, छोबी भाइले स्टार्ट गरेको?
यहाँ पापडम ल।
ए ल।
उहाँ अचार हाम्रो सुमिता दिदी लिएर आउनुभयो।
ओके।
बाहिरतिर खान नपाउनु।
Picnic
Subscribe, comment, like and share.
Tap tap.
ल, ग्रुपिङ फोटो।
अब हामी ग्रुप पिक्चर लिनको लागि चाहिँ सबैजना रेडी हुँदैछौँ।
फोनबाट पनि खिच है।
अनि यस्तै क्रममा चाहिँ हामीले तातो आलु खेल पनि खेलाएका थियौँ। यसमा चाहिँ जोसुवा बाबु चाहिँ प्रथम भएको थियो।
घरमा कुरा भइरहन्छ, कुरा हुँदाखेरि चाहिँ।
अब सबै सकिएर घर जाँदै हो। अब सब टेन्टहरू निकालियो। यस्तो थियो। अब लास्ट, अब we are back to home almost after we eat चटपटे. Still we are eating. अझै हामीले चाहिँ चटपटे खानु छ। चटपटे खाएपछि हामी चाहिँ घर। हँ? अब हामी सकेर अब पानी पनि पर्यो, हामी चाहिँ अब जाँदैछौँ। पानी परेर खतमै भयो ल। ए, त्यताबाट जाने तपाईँहरू? ल, हामी प्याकअप गरेर आजको Don't Forget Me Not Pond पनि सकियो ल।
अनि हामीले चाहिँ सिएनसी मण्डलीका परिवारका ग्रुप पिक्चरहरू पनि लिएका थियौँ। हामीले चाहिँ लिन सफल भएका छौँ। केही ग्रुप पिक्चरहरू चाहिँ हामीले यहाँ पोस्ट गरेका छौँ। यदि तपाईँहरू पनि क्यालगरीदेखि फरगेट मी not pond भन्ने ठाउँमा जान चाहनुहुन्छ भने जम्मा 1 घन्टा 5 मिनटको बाटो छ ड्राइभिङ। तपाईँहरू त्यहाँ गएर एकदमै पिसफुल वातावरण अनि मनोरम दृश्यहरू चाहिँ हेरिकन आफ्नो जीवनमा लाभ उठाउन सक्नुहुनेछ।